अमेरिकी सरकारको अध्यागमनले कानुन उल्लङ्घन गरेका 37 जना नेपालीलाई निष्कासन गरेको छ।
Today I signed an executive order to launch the first ever self-deportation program for illegal aliens.
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। त्यो के हो भने पछिल्लो समय अमेरिका पुग्ने नेपालीहरूको सङ्ख्या एकदमै बढ्दो छ, तर सबैजना कानुनी बाटो नभएर अन्य इलिगल बाटोहरूबाट अमेरिका छिरिरहेका छन् अथवा गइरहेका छन् र यसले धेरैलाई समस्या र जोखिममा पारिरहेको पनि छ। यही क्रममा अमेरिकी सरकारको अध्यागमनले कानुन उल्लङ्घन गरेका 37 जना नेपालीलाई निष्कासन गरेको छ। उनीहरू विशेष चार्टर विमान मार्फत आज नेपाल आउँदैछन् र यस भिडियोमा हामी चाहिँ किन यसरी बारम्बार अमेरिकाले इमिग्रेन्टहरू र केही नेपाली विद्यार्थीहरू, कामदारहरू विभिन्न माध्यमबाट त्यहाँ गएकाहरूलाई डिपोर्ट गरिरहेको छ हो, यही विषयमा हामी यो भिडियो बनाउन गइरहेका छौँ। किन यस्तो भयो, भविष्यमा यस्तो समस्याबाट कसरी जोगिन सकिन्छ भन्ने बारे व्यवहारिक सुझाव पनि यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि इन्फर्मेटिभ हुनेछ। अब कुरा गरौँ 37 जना कसरी र किन डिपोर्ट भए भन्ने बारेमा। अमेरिकाले अवैध रूपमा प्रवेश गरेका वा अध्यागमनको नियम तोडेका 37 जना नेपाली नागरिकलाई पक्राउ गरी निष्कासन प्रक्रिया अघि बढाएको छ। अध्यागमन स्रोतका अनुसार आज दिउँसो करिब 2:30 बजे चार्टर जहाज मार्फत उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछन्। पक्राउ पर्ने मुख्यतया 26 देखि 30 वर्ष उमेर समूहका छन्। धेरैसँग कागजात नभएको र राहदानी समेत हराइएको पाइएको छ। राहदानी नभएकालाई वासिङटन डिसी स्थित नेपाली दूतावासले विशेष ट्राभल डकुमेन्ट बनाएर नेपाल पठाउने व्यवस्था मिलाएको छ। यो कुनै नौलो घटना भने होइन। पछिल्लो समय अमेरिकामा अवैध रूपमा प्रवेश गर्ने वा बस्ने नेपालीको सङ्ख्या बढ्दै गएको छ, जसले गर्दा नियमित निगरानी र निष्कासनको प्रक्रियामा तीव्रता आएको छ र यसरी नेपाली लगायत अन्य देशका नागरिकहरूलाई अमेरिकाले डे बाई डे निकालेको नि छ र यसरी निकाल्ने क्याम्पेन चलाइरहेको छ र सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू निष्कासित भइरहेका छन्। अब यहाँ कुरा आउँछ यो निष्कासन हुनुको पछाडि के के रिजनहरू छन् भन्ने बारेमा चाहिँ कुरा गर्न एकदम जरुरत छ। यसको मुख्य कारणहरू यस प्रकार छन्। पहिलो भनेको अवैध प्रवेश, यो नै पहिलो अथवा इम्पोर्टेन्ट कारण हो। धेरै नेपालीहरू मेक्सिको सीमा हुँदै वा अन्य गैर कानुनी बाटो प्रयोग गरेर अमेरिका प्रवेश गर्छन्। यो अमेरिकी कानुन अनुसार गम्भीर अपराध हो। अनि दोस्रो भनेको कागजातको अभाव, भिजा, पासपोर्ट वा बसोबास अनुमति नहुने वा छानबिनमा देखाउन नसक्नेहरू पनि डिपोर्टेसनमा परिरहेका छन्। अनि तेस्रो नम्बरमा आउँछ भिसा ओभरस्टे। विद्यार्थी वा पर्यटक भिसामा पुगेकाहरू अवधि सकिएपछि पनि फर्किन नचाहनु पनि अर्को डिपोर्टेसनको मेन रिजन हो। चौथो नम्बरमा छ गैर कानुनी काम। विद्यार्थी वा पर्यटन भिसामा पुगेपछि अनुमति बिना काम गर्ने, जुन चाहिँ सिधै युएसको नियमको उल्लङ्घन हो। पर्यटन वा विद्यार्थी भिसामा जानेहरूले काम गर्न युएसको नियमअनुसार पाउँदैन। अनि हो त्यस्तोहरू गर्नेहरूको पनि इन्फर्मेसन थाहा भयो अथवा आइएसले थाहा पायो भने चाहिँ डिपोर्ट गरिरहेको छ। अनि फिफ्थमा भनेको अमेरिकी नीतिमा कडाइ भइरहेको छ, भनेको इमिग्रेसन पोलिसी युएसको अहिले एकदमै टाइट छ। त्यसैको मर्कामा नेपाली लगायत विभिन्न देशका विद्यार्थीहरू, कामदारहरू लिगल इलिगल वेबाट गएकाहरू चाहिँ भिक्टिम भइ नै रहेका छन्। अब कुरा गरौँ, यी त कारणहरू थिए। अब यसबाट बच्नलाई खासमा विद्यार्थी लिगल इलिगल जे जसरी अमेरिका जानुभएको छ अथवा त्यहाँ बसिरहनु भएको छ र अमेरिका गएर पढ्ने, काम गर्ने अथवा आफ्नो भविष्य बनाउने सोचिरहनु भएको छ भने यी कुराहरू तपाईँले पक्कै पनि ध्यान दिनुपर्छ। त्यही भएर अब चाहिँ व्यवहारिक कुरातर्फ लागौँ, के गर्यो भने यस्ता समस्याबाट हामी बच्न सकिन्छ भन्ने बारेमा। पहिलो भनेको विद्यार्थीको लागि है त, सधैँ मान्यता प्राप्त विश्वविद्यालय वा कलेज भर्ना भएर मात्र भिजा लिनुहोस्। पढाइ र भिजा सबै नियम पालना गर्नुहोस्। ओपिटी वा एचबी1 जस्ता वैध बाटो मार्फत मात्र काम गर्ने प्रयास गर्नुहोस्। अनि बल्ल तपाईँले चाहिँ अमेरिकामा बस्ने, आफ्नो भविष्य बनाउने, अन्य के के प्लान छ सबै कुरा गर्न सक्नुहुन्छ।
त्यही भएर वैध बाटो चाहिँ पछ्याउनु पर्यो। अब कुरा गरौँ कामका लागि कामदारको रूपमा जानेहरूको बारेमा। वैध बाटोबाट जानुहोस्, दलाल एजेन्टको प्रलोभनमा नफस्नुहोस्। अवैध रूपमा गएपछि तपाईँ त्यहाँ गएर कसरी वैध हुन सकिन्छ अथवा कसरी लिगलाइज आफूलाई गर्न सकिन्छ भन्ने कुरातिर एकदमै ध्यान दिनुपर्छ। अवैध रूपमा जाने, इलिगल काम गर्ने, आफ्नो डकुमेन्टसँग ध्यान नदिने यी आदि गऱ्यो भने एट the end त्यसले चाहिँ पछि कम्प्लिकेसन निम्त्याउँछ र डिपोर्टेसनको समस्या हुन्छ। अब कुरा गरौँ फ्यामिली टाइजको बारेमा। फ्यामिली रियुनिफिकेसन भिजा वा स्पाउस भिजा नै प्रयोग गर्नुपर्छ। झुटो विवाह वा फर्जी स्पोन्सर नगर्नुहोस्, यसले भविष्यमा आजीवन प्रतिबन्ध निम्त्याउन सक्छ। अब कुरा गरौँ अहिले अमेरिकामा बसिरहेका नेपालीहरूको लागि सजेसन अथवा इन्फर्मेसन के छ भने आफ्नो भिजा वा कागजात, काम अनुमति पत्र सधैँ वैध राख्नुहोस्। भनेको त्यसको म्याद कहिले सिद्धिन्छ, कहिले एक्सपायर हुन्छ, कहिले एप्लाई गर्ने, यी आदि कुराहरू आफ्नो भिजाको अथवा आफ्नो डकुमेन्टहरूको information, expire date, start date यी आदिहरू थाहा हुनुपर्छ। कुनै कानुनी समस्या परेमा तुरुन्त इमिग्रेसन लयर वा नेपाली दूतावासमा सम्पर्क गर्नुहोस्। यी आदि कुरामा तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि अमेरिकाबाट वा संसारका अन्य कुनै देशहरूबाट पनि तपाईँ डिपोर्ट हुनु पर्दैन। त्यही भएर यी कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। अब अन्त्यमा अमेरिकाबाट 37 जना नेपालीको निष्कासन केवल एउटा समाचार वा इन्फर्मेसन मात्र होइन, यो हामी सबैका लागि चेतावनी र सन्देश पनि हो। विदेश जानु गलत पक्कै पनि होइन, तर अवश्य पनि कानुनी बाटो अपनाउनु जरुरी छ। छोटो समयमा सजिलो देखाइने अवैध बाटोले भविष्यमा ठुलो पीडा, आर्थिक क्षति र प्रतिबन्धसम्म ल्याउन सक्छ। हो, त्यही भएर तपाईँले जहिले पनि कानुनी बाटो रोज्नुहोस्। सुरुमा केही गाह्रो, केही समस्या अथवा केही डिफिकल्टिजहरू झेल्नु पऱ्यो भने नि एट the end फ्युचरमा सजिलो हुन्छ भने त्यही बाटो नै रोज्नुपर्छ। यति भन्दै तपाईँलाई यो इन्फर्मेसन राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस्। हामी यस्तै विषय र तथ्यमा आधारित सामग्रीहरू लिएर आउने नै छौँ। यति भन्दै आजको लागि धन्यवाद। अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। Bye bye.